कस्तो राम्रो पप्पी।
कताबाट ल्याएको हो यस्तो राम्रो पप्पी?
रेहानको घरको पछाडि, रेहानको घर पछाडि भेटेको। बाबा, हामी यो पप्पी पालौँ है।
पाल्ने? मम्मीले गाली गर्ला नि फेरि।
गर्दैन, मम्मीलाई भन्नुहोस् न है।
हस्।
इभा, कोठा सोठा सफा गर्नु पर्दैन, हेर कस्तो फोहोर गरिराखेको। ल, कुकुर पनि कहाँबाट ल्यायो ल्यायो। ए, यो खिचा खाचा न वान्छ्या बिजी। जहाँबाट ल्याएको त्यहीँ राख्नु लग। धेरै नै भयो यिनीहरू कुकुर ल्याउने।
लग, लग, इभा।
खालि रुन्छ यो पनि। सफा सिफा गर्नु छैन। खालि कुकुर ल्याए, फोहोर गर्यो कोठामा।
नानीको मम्मीले गाली गर्छ भने? ए? ल, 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 भयो, नरौ, मम्मीले हजुरले गाली। भयो, नरौ। भयो, रुनु पर्दैन अब। भयो, भयो, हजुरले गाली गर्दैन।
होइन, चिया नखाइकन कहाँ गएको यो? कहाँ गएको खै यो? ल हेर, यहाँ पो कुकुर राखिरहेको रहेछ, यहाँ लुकाएर राखेको रहेछ। ल हेर, ल यो जहाँबाट ल्याएको त्यहीँ राख्नु ल, इभा। कस्तो भने यिनीहरू। ल, बाहिर लगिदेऊ त्यो कुकुर।
ओ, 9 बजिसक्यो, छिटो छिटो। स्कुल जानु ढिलो भइसक्यो, म पनि अफिस जानु ढिलो भइसक्यो। त्यो बाटोमै टाइम मिलाऊ। जाउँ, जाउँ। ल, जाउँ, जाउँ। जाउँ।
जाउँ।
बाहिर निकालेको कुकुर रहेछ यो।
हो?
हो नि त, यो कुकुरले पनि चिन्ने रहेछ।
दर्शकवृन्द, भर्खरै तपाईले हेर्नुभयो कसरी काठमाडौँको एउटा नेवार परिवारको सानो बालकले कुकुरलाई घरमा ल्याएर माया गरेर पाल्न खोजेकोले 2 वर्षपछि पनि त्यो बालक बाटोमा बेहोस हुँदा कसरी त्यही कुकुरले चिनेर उसलाई सुरक्षा गर्न खोज्छ र अन्ततः कुकुर मन नपराउने आमाले पनि कुकुरको वफादारी बोध भएर घर लैजान्छ। यस कथाबाट हामीले के शिक्षा लिन सक्छौँ त भन्दा कुकुरलाई एकचोटि गुण लगाउँदा पनि जीवनभर याद राख्छ, जुन तपाईँ हामी प्रायलाई थाहा भएकै कुरा हो। उता प्रेम गर्दा यता पनि प्रेम गर्न जान्छन् र मानवभन्दा विशेष उसलाई प्रेम नगर्दा पनि यता प्रेम दिन जान्छन्। त्यसैले यस्ता निमुखा निर्दोष प्राणीहरूलाई प्रेम गरौँ, माया गरौँ। तपाईलाई हाम्रो पहिलो प्रयास स्वरूप यो छोटो चलचित्र कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस प्रयासमा धेरै त्रुटिहरू भएका छन् जुन हामी अर्को प्रयासहरूमा सुधार्ने कोसिस गर्नेछौँ र तपाईहरूको सल्लाह सुझाव पायौँ भने थप मद्दत पुग्नेछ। र अन्तमा यस्तो खालको सकारात्मक सन्देश बोकेको कार्य र प्रयासहरूलाई वृद्धि हुनको लागि समर्थन तथा हौसला प्रदान गर्न चाहनुहुन्छ भने र साथै यो भिडियो, यसको कथा मन पराउनु भएको भए हाम्रो पेज एवं च्यानललाई सब्सक्राइब गर्न र यो सामग्रीलाई लाइक र सेयर गर्न नहिचकिचाउनुहोला। धन्यवाद।